माइक इन्डिया कल साइन भएको हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए भने मन्त्रीसहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ प्रहरी अधिकृत वेद कुमार अर्याल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ वेद कुमारजी यहाँलाई।
हेलो।
हेलो वेद कुमारजी, हामीले भर्खरै मात्र रविन्द्र अधिकारी चढेको एयर डाइनेस्टीको विमान दुर्घटना भएको समाचार प्राप्त गरेका छौँ। अहिले त्यहाँ के छ स्थिति?
यहाँको स्थिति भनेको यहाँ चाहिँ पुरा त्यो हेली जलेर नष्ट भइसकेको छ। यसको हल्का पुच्छरहरू मात्रै बाँकी छ। अनि लासहरू हामीले अहिलेसम्म 6वटा लासहरू यहाँ देखिसकेका छौँ। भेला पार्ने चाहिँ प्रयास भइरहेको छ, तर सकिराखेको छैनौँ। निकै गाह्रो छ, लास जलिरहेको छ, पानीको अभाव छ, यहाँ पानी पनि छैन, अब निभाउने स्थिति पनि छैन। लासहरू यत्रतत्र छरिएको छ। अब
वेद कुमारजी, यहाँले उद्धार कार्य चलिरहेको छ भन्नुभएको कि के भनिरहनु भएको छ? हामीले थोरै हामीलाई यहाँको कुरा बुझ्नमा कठिनाइ भइरहेको।
हजुर, हामी यहाँको स्थानीयवासी र प्रहरीहरू मिलेर हामी यहाँ उद्धार गर्ने कार्य गरिरहेछौँ। यहाँनिर यो लासहरूलाई कलेक्ट गर्ने काम गरिरहेछौँ, हरदम प्रयास गरिरहेछौँ। हजुर।
हेलिकप्टरको अवस्था अहिले कस्तो छ?
हजुर, यहाँको तपाईँको भौगोलिक स्थिति एकदम विकट छ। अब एकदम भिड छ। यहाँनिर लासहरू कलेक्ट गरेर एक ठाउँ जम्मा गर्न सक्ने स्थिति पनि निकै कम छ। हजुर।
वेद कुमारजी, यहाँले अहिले हामीलाई जानकारी दिँदै गर्दाखेरि यहाँ सबै लास भन्ने शब्द प्रयोग गरिरहनु भएको छ। यसले हामी के बुझौँ? त्यहाँ हेलिकप्टरमा सवार भएका सम्पूर्णको मृत्यु भएको हो, हामी त्यसरी बुझौँ?
हजुर, यहाँको जति पनि सवार हुनुहुन्थ्यो उहाँहरू सबैको मृत्यु भइसकेको छ। हामीले यन्त्रतन्त्र कहीँ पनि लास उचुकेर गएको देखेको छैनौँ।
हामी अहिले तपाईँले भन्नुभएको यो सूचनालाई आधिकारिक मान्न सक्छौँ त्यसो भए?
हजुर,
अहिले तपाईँले हामीलाई यो भन्नुभएको सूचना, त्यहाँ सवार सम्पूर्ण व्यक्तिहरूको मृत्यु भइसकेको जुन सूचना दिइरहनु भएको छ, यसलाई हामी आधिकारिक मान्न सक्छौँ?
होइन, हामीले 6वटा लास चाहिँ हामीले देखिसकेका छौँ, 6वटा लास देखिसकेका छौँ। अब त्यसमा कतिजना सवार हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ अब फेरि बुझ्न बाँकी छ। अहिले यति गरेर चाहिँ सबैजना भन्न मिल्दैन, हामीले सबैजना भन्न मिल्दैन। 6वटा चाहिँ हामीले देखिसकेका छौँ।
वेद कुमारज्यू, त्यसो भए ती लासहरूको शनाखत भइसकेको छ कि छैन? हामीलाई प्राप्त जानकारी अनुसार पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि सवार हुनुहुन्थ्यो भन्ने कुरा थियो।
हजुर, शनाखत हुन बाँकी छ। हाम्रो जिल्लाबाट पनि 6 टोली आउँदैछ। यहाँनिर एकदम भौगोलिक विकटताको कारण यहाँ आउन निकै असम्भव छ। अब हेली पनि बस्न सक्दैन अहिले। अब हामी त्यसै पनि भन्न सक्दैनौँ, हामी चाहिँ अब पुनः पुष्टि गर्न सक्दैनौँ अहिले।
तर वेद कुमारज्यू, हामीले जानकारी पाए अनुसार हेलिकप्टरमा सवार व्यक्तिहरू जम्मा 6 जना हुनुहुन्थ्यो भनेर हामीले जानकारी पाएका थियौँ र अहिले यहाँको भनाइ अनुसार 6 जनाको लास हामीले देखिरहेका छौँ भन्नुहुन्छ।
हजुर।
यसको मतलब हामी यो बुझौँ कि हेलिकप्टरमा सवार सम्पूर्णको मृत्यु भइसकेको छ।
हजुर, 6 जना हुनुहुन्थ्यो भने 6वटा लास हामीले 6वटा लास चाहिँ हामी देखिसकेका छौँ अहिलेसम्म।
लास को अवस्था कस्तो छ? अनुहार चिनिने अवस्था छ कि त्यो छेद विच्छेद छ, के छ?
हजुर, एकैजनाको मात्रै बडीगार्ड कि भनेर कि पहिचान गर्न सकिन्छ। उहाँको खुट्टामा कि हाम्रो पुलिस आर्मीले लाउने जुत्ता छ।
भनेपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीको अवस्था कहिले कस्तो छ? वेद कुमार,
ल हजुर, हामी अहिले मेरो मन्त्री लिनु हुन लागेको, हामी यहाँनिर अझै पनि प्रयास गर्छौँ। अहिले किन फोन गर्नुभयो, यहाँ हामीलाई जिल्ला कल आइरहेको छ।
हस् त, धन्यवाद।
हस्।
हामी।
अहिले भर्खरै प्राप्त जानकारी अनुसार र हामी प्रहरी हवलदार वेद कुमार अर्यालसँग हामी कुराकानी गर्दैथ्यौँ र उहाँको भनाइ अनुसार ताप्लेजुङ हेलिकप्टरमा सवार जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको मृत्यु भइसकेको छ भन्ने कुरा उहाँले हामीलाई भनिरहनु भएको छ। तर हामी यसलाई आधिकारिक मान्न सक्दैनौँ, किनभने अहिले मृत्यु।